माझमा चाहिँ वचन लिएर आएको छु। अस्तिको हप्ता चाहिँ सङ्गतिको विषयमा थियो भने आज चाहिँ मैले यहाँको माझमा चाहिँ वचन परमेश्वर भन्ने विषयमा हामीले लिएर आएको, मैले लिएर आएको छु है त।
वचन चाहिँ परमेश्वर।
आजको वचनको शीर्षक नै परमेश्वर। अब हामी कतिजनाले सोचिरहेको हुन्छौँ, हामी अहिलेसम्म त हामी सबैजना क्रिस्चियनबाटै आइरहेका छौँ, प्रभुलाई चिनेको। यसले डिस्टर्ब गरे है, डिस्टर्ब गर्ने होइन। हामीले परमेश्वरको विषयमा हामी हेरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, तर कतिपटक हामी बिर्सिरहेका हुन्छौँ कि परमेश्वर को हुनुहुन्छ, उहाँका गुणहरू के के छन् र परमेश्वरको उच्चारण गरिने नामहरू के के छन् त इजरायली भाषा, इजरायलीहरूले प्रयोग गर्ने हिब्रू भाषाहरूमा भन्ने आज यी कुराहरूलाई मैले ल्याएर यहाँहरूको माझमा चाहिँ वचन तयारी गरेको छु। र मैले सुरुमा लिएर आएको छु परमेश्वर को हुनुहुन्छ भन्नेमा चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। को हुनुहुन्छ परमेश्वर?
आत्मा।
परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले भन्दा पनि यहाँ वचनले नै लेखेको छ। त्यो यूहन्ना 4:24 पदमा हामीले त्यो कुरा देख्न सक्छौँ कि त्यहाँ यसरी लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन।
आमेन।
परमेश्वर को के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। उहाँ महान परमेश्वर हुनुहुन्छ र उहाँको कहिले पनि कुनै पनि किसिमले अन्त्य हुँदैन। आमेन। भनेपछि हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, सबै कुराभन्दा, सबै थोकभन्दा महान हुनुहुन्छ र उहाँको कहिले पनि अन्त्य हुँदैन। र परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले सब कुरा सृजना गर्नुभएको छ। पृथ्वीमा रहेका सम्पूर्ण पृथ्वी, स्वर्ग, सबै ब्रह्माण्ड सृजना गर्नुहुने चाहिँ को हुनुहुन्छ त? को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। आजको दिनमा हामीले हेऱ्यौँ भने चाहिँ मानिसहरूले के भन्छन् त, सबै कुरा चाहिँ साइन्सबाट आएको, विज्ञानबाट आएको, यो पृथ्वी पनि विज्ञानबाट आएको भनेर भन्छन्। तर त्यो विज्ञानमा पनि के भन्छन् त, अझ साइन्टिस्टको कुरा सुन्यो भने चाहिँ एउटा के के त्यो ढुङ्गाहरू चाहिँ पड्केर चाहिँ पृथ्वी बनेको भन्ने कुरा आउँछ होइन। त्यो माथि माथि ग्रहहरूमा त्यो ठुल्ठुलो ढुङ्गाहरू पड्केर चाहिँ पृथ्वी सृजना भएको कुरा आउँछ। तर त्यो ढुङ्गा पड्किनलाई, ल पड्किन त पड्क्यो अरे, ल पड्किनलाई पनि त्यो जुन कुरा छ, जे पड्क्यो त्यो चाहिँ कहाँबाट आयो त, कसले सृजना गर्यो त, त्यो कुरा चाहिँ साइन्टिस्ट विज्ञानमा पछ्याउने मान्छेहरूले चाहिँ त्यो कुरालाई वास्ता गर्नु हुँदैन। तर त्यो सबै कुरा चाहिँ कसले बनाउनु भएको हो? परमेश्वरले बनाउनु भएको छ। हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले कसरी स्वर्ग अनि पृथ्वी सृजना गर्नुभएको हरेक कुरा हामीले पाउन सक्छौँ। आमेन।
आमेन।
अनि अर्को कुरा भनेको चाहिँ हामीले बत्ती हेर्छौँ है, बत्ती कसले बनाएको भन्छ, हामी कुनै एउटा साइन्टिस्टको नाम दिन्छौँ होइन, यो पनि विज्ञानले बनाएको भन्छौँ। घर हेऱ्यो भने मानिसले बनाएको भन्छौँ। दराजै हेऱ्यो भने पनि यो पनि मानिसले बनाएको, यति राम्रो डिजाइन त होइन, मानिसले बनाएको, एकदमै राम्रो बनाएको छ। तर यो दराज बन्नको निम्ति पनि यो दराजमा चाहिने सामग्रीहरू यहाँ हेर्नुहोस् त, यो एउटा दराज बन्नको निम्ति मात्र पनि मेटल चाहिएको छ, त्यो ह्यान्डल चाहिएको छ, चाबी लाउने त्यो चाबीको ऊ चाहिएको छ। यी सबै कुराहरू मेटल, कपर जे जे पनि छ, यो काठहरू छ, यो कहाँबाट आएको त? कहाँबाट आएको यो सबै कुरा? बोलौँ बोलौँ, कहाँबाट आएको?
जमिनबाट।
जमिनबाट, मतलब यही पृथ्वीबाट, नेचरबाट नै आएको हो है। परमेश्वरले सृष्टि गर्नुभएकै कुरालाई मान्छेले खोज तलास गरेर निकालेर त्यसलाई शुद्धिकरण बनाएर त्यसलाई काटेर हरेक कुराबाट चाहिँ मानिसले के गरेको छ, परमेश्वरले बनाउनु भएकै सृजनाहरूलाई मानिसले त्यसलाई चाहिँ फेरि रिइन्भेन्ट गरेको छ, फेरि नयाँ सृजना जस्तै भयो नि त होइन। परमेश्वरले बनाइसक्नु भएको कुराबाट चाहिँ मानिसले त्यसलाई खोज तलास गरेर मान्छेले सृजना गरेको छ। भनेपछि आजको दिनमा सबै प्लेन उड्यो भन्छौँ, जहाज बन्यो भने त्यो प्लेन उड्नको निम्ति पनि त्यो मेटल कहाँबाट आयो, इन्जिनलाई चाहिने त्यो तेल कहाँबाट आयो होइन, यी सबै कुरा चाहिँ कसले बनाउनु भएको त? यो सबै कुरा चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको। अनि यो पृथ्वीमा भएकै कुराहरू नै मान्छेले निकालेर चाहिँ केही न केही नयाँ सृष्टि गरेका छन् होइन। तर त्यसको निम्ति पनि मान्छेलाई ज्ञान बुद्धि विवेक चाहिँ कसले दिनुभएको छ त?
परमेश्वर।
परमेश्वर आफैले दिनुभएको छ। त्यही परमेश्वरले दिनुभएको ज्ञान बुद्धि विवेक चलाएर परमेश्वरले नै राखिदिनु भएका सामानहरूबाट हामी मानव जातिले केही न केही नयाँ सृष्टि गरिरहेका या फेरि केही न केही नयाँ किसिमको बनाइरहेका छौँ। र अहिले मान्छेहरूले चाहिँ भन्नलाई चाहिँ कसलाई दिन्छ त सबै कुराको श्रेय? त्यो सबै कुराको श्रेय चाहिँ कसलाई दिन्छ त? साइन्सलाई दिन्छ, विज्ञानलाई दिन्छ होइन।
त्यो कुरा चाहिँ होइन। हामीले बुझ्नुपर्छ कि सबै कुरा बनाउनु हुने, सृजना गर्नुहुने परमेश्वर हुनुहुन्छ है। यो कुराहरू चाहिँ हामीले भजन सङ्ग्रह 134:3, यशैया 45:18 र 22 पदमा हामीले यी कुराहरू पाउन सक्छौँ। र अर्को भनेको चाहिँ हाम्रो परमेश्वर त आत्मा हुनुहुन्छ, उहाँले सबै कुरा सृष्टि गर्नुभयो। अब परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ त? कहाँ बस्नुहुन्छ परमेश्वर? अलिक ठुलो है, म सुन्दिनँ। स्वर्गमा बस्नुहुन्छ र हामीसँग पनि बस्नुहुन्छ। आमेन।
आमेन।
जसले परमेश्वरलाई विश्वास गरेको छ, जसले प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, जो प्रभुको बाटोमा हिँड्छ, त्यो व्यक्तिसँग आज हामी प्रत्येकजनासँग चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो हृदयमा हुनुहुन्छ। आमेन। अनि परमेश्वरको चाहिँ, परमेश्वरलाई कुनै पनि समयले बाँध्न सक्दैन है। आजको दिनमा प्रभु अहिले हाम्रो यो सङ्गतिमा हुनुहुन्छ भने यही बेला परमेश्वर चाहिँ उता दक्षिण ढोकामा पनि परमेश्वर हुनुहुन्छ। यही समयमा अहिले परमेश्वर कोरियामा पनि हुनुहुन्छ। यही समयमा परमेश्वर कहाँ पनि हुनुहुन्छ? अमेरिकामा पनि हुनुहुन्छ। भनेपछि परमेश्वरलाई कुनै कुराले पनि रोक्न सक्दैन। यसकारण त हाम्रो परमेश्वर के हुनुहुन्छ त? महान भनेर हामीले भन्न सक्छौँ। परमेश्वर चाहिँ स्वर्गमा बास गर्नुहुन्छ र उहाँलाई विश्वास गर्ने सबै मानिसहरूको हृदयमा पनि उहाँ बास गर्नुहुन्छ। किनभने चाहिँ परमेश्वरले संसार, मानिस जातिलाई चाहिँ के गर्नुभएको छ त? आफ्नै स्वरूपमा बनाउनु भएको छ। तपाईँले हेऱ्यौँ भने परमेश्वरले सब कुरा सृष्टि गर्नुभयो, तर सृष्टि गरेकोमा पनि सबैभन्दा प्रेमपूर्वक एकदमै माया गरेर सर्वज्ञानले भरेर चाहिँ कसलाई सृजना गर्नुभएको छ त? मानव जातिलाई बनाउनु भएको छ। मानव जातिसँग त्यही भएर परमेश्वरको धेरै नै आशा छ। परमेश्वरले जनावरबाट आशा गर्नुहुन्न। हाम्रो यहाँ रक छ होइन, रकबाट परमेश्वर के आशा राख्नुहुन्छ? केही नै आशा राख्नुहुन्न। तर परमेश्वर कोबाट आशा राख्नुहुन्छ त? हामी मानव जातिबाट चाहिँ आशा राख्नुहुन्छ। किनभने उहाँले आफ्नै स्वरूपमा उहाँले एकदमै प्रेम गरेर हामीलाई बनाउनु भएको, ताकि हामीले उहाँलाई प्रशंसा, महिमा, उहाँमा आज्ञाकारी हुन सकौँ भनेर हामीलाई उहाँले सृजना गर्नुभएको छ। आमेन, आमेन।
आमेन।
भनेपछि यो कुराहरू चाहिँ हामीले मत्ती 6:9 पनि हामी पाउन सक्छौँ। एकचोटि हेरौँ है त, मत्ती 6:9, मत्ती 6:9 पदमा त्यहाँ यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। भनेपछि परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ।
स्वर्गमा।
अब मैले यहाँको माझमा चाहिँ परमेश्वरको गुणहरू या फिर परमेश्वरको चरित्र कस्तो छ, के के कुराले चाहिँ उहाँ भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा आज म यहाँहरूलाई बताउन चाहँदैछु। सबैभन्दा पहिला चाहिँ मैले परमेश्वरको गुणमा चाहिँ परमेश्वर चाहिँ सृजनाहार परमेश्वर हुनुहुन्छ। आमेन। अघि मैले के भने, सृजना गर्नुभयो, सब कुरा सृजना गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
उहाँको यो गुण हो। अनि अर्को चाहिँ तारणहार। हामी कतिपटक भजन गाउँछौँ नि होइन, उनी हाम्रो सृजनाहार, उनी हाम्रो तारणहार भनेर भजन त गाउँछौँ, तर तारणहारको अर्थ चाहिँ खास के हो थाहा छ हजुरहरूलाई? तारणहार भनेको खास अर्थ चाहिँ मानव जातिलाई पापको त्यो ठुलो समुद्रबाट परमेश्वरले तारेर निकाल्नु भएको अर्थमा चाहिँ तारणहार भनेर भनिन्छ है। परमेश्वरले बन्धनबाट तारेर निकाल्नु भएको छ होइन। कसरी परमेश्वरले पत्रुसलाई त्यो समुद्रमा डुब्दाखेरि परमेश्वरले कसरी हात दिएर पत्रुसलाई निकाल्नु भयो, तार्नु भयो नि त होइन। यसकारण परमेश्वर चाहिँ तारणहार परमेश्वर हुनुहुन्छ, परमेश्वर पालनहार परमेश्वर हुनुहुन्छ। आज तपाईँहरू सोच्नुहुन्छ होला, म आफैले आफैलाई पालेको छु, म आफैले नकमाएको भए मेरो पालन पोषण हुँदैन थियो भनेर हामी त्यसरी सोच्छौँ। तर त्यो परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ हामीलाई, त्यही किसिमले परमेश्वरले गुणहरूले भर्नुभएको छ, स्किलहरूले भर्नुभएको छ, हामी कामहरू गरिरहेका छौँ। तर परमेश्वरको वचनले के भन्छ त? मेहनत गर्ने ठाउँमा मेहनत पनि गर, तर आत्तिने निराश हुने काम चाहिँ नगर। परमेश्वरको वचनले के भन्छ? चराचुरुङ्गीलाई हेर, चराचुरुङ्गीले कुन तको त्यत्रो मेहनत परिश्रम गरेर खान पाएको छ त? कमिलालाई हेऱ्यो भने कमिलाले त बिचरा बरु अलिअलि त गर्नुपर्छ, तर त्यो सबै परमेश्वरले नै जुटाउनु भएको हो है, परमेश्वरले नै जुटाउनु भएको। अब रगले के काम गर्नुपर्छ यहाँ? ऊ बसी बसी दिनभरि यहाँ बसी बसी खाने हो, बस्ने हो, सित्तैमा बसिरहेको छ, उसले केही काम गर्नु परेको छ छैन। तर परमेश्वरले उसको निम्ति पनि भोजन जुटाउनेदेखि लिएर सब कुरा उसको निम्ति जुटाउनु भएको छ। अनि परमेश्वरले जनावरलाई चाहिँ सबै कुरा प्रबन्ध गर्नुभएको छ भने हामी त परमेश्वरले एकदमै प्रेमपूर्वक सृजना गर्नुभएका प्रभुका सृष्टिहरूलाई त प्रभुले अवश्य जुटाउनुहुन्छ। आमेन।
आमेन।
यसका हाम्रा परमेश्वर चाहिँ पालनहार परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वरको गुणमा चाहिँ चङ्गाईदाता पनि हुनुहुन्छ। परमेश्वरको गुण चाहिँ के पनि छ?
चङ्गाईदाता हुनुहुन्छ। यदि परमेश्वरले हामीलाई पनि परमेश्वरको त्यो अभिषेक नदिनु भएको भए आजको दिनमा हामीले प्रभुको नाउँमा, येशूको नाउँमा कोही व्यक्ति, बिरामी व्यक्तिलाई प्रार्थना गर्दाखेरि उहाँ कसरी चट्टै निको हुनुभयो त? त्यो के तपाईँले गर्दा भएको हो? होइन। त्यो कसले गर्दा भएको त? परमेश्वरको कारणले गरेको, कारणले चाहिँ भएको। हाम्रो मण्डलीको गुरुबाले कसैलाई प्रार्थना गर्नुभयो, निको भयो हो, तर त्यो उहाँले गर्नुभएको काम चाहिँ होइन, त्यो सबै चाहिँ परमेश्वरले गर्नुभएको काम हो। अनि चङ्गाईदाता चाहिँ हुनुहुन्छ परमेश्वर। चाहिँ के हुनुहुन्छ त? चङ्गाईदाता परमेश्वर हुनुहुन्छ। परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँ उद्धारकर्ता हुनुहुन्छ। उहाँले जसरी पापबाट हामीलाई उद्धार गर्नुभयो, उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, जसको मतलब हो उहाँको कहिले पनि अन्त्य हुँदैन है। अनि उहाँ चाहिँ भस्म पार्ने परमेश्वर पनि हुनुहुन्छ। उहाँको गुणमा चाहिँ भस्म पार्ने परमेश्वर पनि हुनुहुन्छ है। अब हामी चाहिँ सोच्छौँ, राम्रै राम्रै कुरा मात्रै सोच्छौँ, हो परमेश्वर एकदम राम्रो हुनुहुन्छ, तर परमेश्वरको भस्म पार्ने या फिर यो कति बेला हुन्छ भन्दाखेरि जब मानिस जातिलाई प्रभुले यति प्रेम गरेर सृजना गर्नुभएको छ, अनि त्यही मानिस जाति चाहिँ जब पापमा रमलिन्छ, पापलाई प्रेम गर्न थाल्छ, पापमा रमाउन थाल्छ, अनि परमेश्वरको ठाउँलाई चाहिँ अरू थोकलाई दिन थाल्छ, मूर्ति पूजा गर्न थाल्छ, त्यो बेला चाहिँ के गर्नुहुन्छ त? परमेश्वर रिसाउनुहुन्छ र उहाँ चाहिँ भस्म पनि गर्न सक्नुहुन्छ। यसकारण त उहाँले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने सदोम र गोमोरा सबै बस्तीलाई प्रभुले सकाप भस्म पार्नु भएको छ। आमेन। स्वर्गबाट आगो खनाएर त्यहाँ सबै कुरा नाश गर्नुभएको छ। कारण त्यहाँका मानिसहरू चाहिँ पापले एकदम लिप्त भएर पापको इत्यादिमाथि पुगेका थिए। यसकारण प्रभुले त्यो ठाउँलाई नाश गर्नुभएको छ र आजको दिनमा पनि त्यो ठाउँ चाहिँ एकदमै के छ त? नुनको ढिक्काको सहर मात्र छ। आमेन। अर्को चाहिँ हाम्रो परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, अन्तर्यामी र वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई अब यस्तो यो भित्ताले छेक्न सक्दैन कि परमेश्वर जब जहाँ चाहनुहुन्छ उहाँ त्यहाँ पुग्न सक्नुहुन्छ, किनभने उहाँ महिमित परमेश्वर हुनुहुन्छ। आमेन। उहाँलाई कुनै कुराले पनि रोक्न छेक्न सक्दैन। समयले बरु हामीलाई छेक्न सक्छ, हामी मानव जातिलाई रोक्न सक्छ, तर हाम्रो परमेश्वरलाई कुनै पनि कुराले चाहिँ रोक्न सक्दैन। उहाँमा कुनै कुराको कमी छैन। उहाँ चाहिँ हरेक गुण, जति पनि राम्रा गुणहरू यो संसारभरि छन्, ती सबै गुणले भरिपूर्ण चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ। आमेन। हामीले यो चाहिँ प्रकाश 1:8-18, यूहन्ना 4:16-19 यी पदहरूमा हामीले पाउन सक्छौँ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ कृपालु परमेश्वर पनि हुनुहुन्छ, दयालु परमेश्वर पनि हुनुहुन्छ। आमेन। यो गुणहरू चाहिँ परमेश्वरको हो। र सहभागिता जनाउने परमेश्वर चाहिँ एकलकाटे परमेश्वर हुनुहुन्न। परमेश्वर एक्लै बस्न रुचाउनुहुन्न। परमेश्वर चाहिँ के रुचाउनुहुन्छ? हामी मानव जातिसँग चाहिँ सङ्गति गर्न चाहनुहुन्छ, समय बिताउन चाहनुहुन्छ।